काठमाडौँ महानगरपालिका वडा 24 केलागहमा नारायण मन्दिर पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष महेन्द्र गोपाल महर्जनको संयोजनमा स्थानीय बासिन्दाहरूको साथ काठमाडौँ महानगरपालिका वडा 24 को सहयोगमा विधिपूर्वक पूजा गरी वडा 24 का वडा अध्यक्ष विनोद कुमार राज भण्डारीले नारायण भगवानको प्राण प्रतिस्थापन तथा मन्दिरको समुद्घाटन गरेको हो। सम्पदाभित्र भएका जीर्ण अवस्थामा रहेका मन्दिरहरूमध्ये केलागहमा भएको नारायण मन्दिर पनि एक हो। करिब 40-45 वर्ष अगाडि जीर्ण भइरहेको मन्दिर आज पुनर्निर्माण भएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका 24 का वडा अध्यक्ष विनोद कुमार राज भण्डारीले मन्दिरको स्मरण गर्दै भाव व्यक्त गर्नुभयो।
पहिलो चरणको छलफलमै उहाँहरू सकारात्मक हुनुभयो र त्यस्तो कुनै चाहिँ हामीलाई बाधा अडचन भएन। सबै तपाईँले देखिरहनु भएको छ, बा आमाहरू समाजमा हाम्रो वृद्ध बुढा उहाँहरू जग पूजा गर्दादेखि नै यति हौसला दिनुभयो, यति उत्साहित हुनुभयो र तपाईँहरूले यो जम्माजमी हामीले 4-5 महिना 6 महिना पनि नपुग्दै यो हामीले चाहिँ मन्दिर तयार गर्नु सफल भयो। त्यो भनेको यहाँको वडावासी, अझ विशेष गरी यहाँको टोलवासीहरूलाई म एकदम हार्दिक हार्दिक आभार व्यक्त गर्छु। यो भनेको काठमाडौँ महानगरपालिकाले हामीले कुनै पनि सम्झौता गर्दैनौँ। यो सम्पदामाथि हाम्रो चाहिँ एकदम हामी चाहिँ सचेत छौँ र त्यसमा हाम्रो लगानी पनि त्यसमा कुनै कम्प्रोमाइज हामी गर्दैनौँ। अहिले तपाईँहरूले देख्नुहुन्छ युवाहरू विदेश पलायनमा, तर मलाई यो टोलको यति मलाई खुसी लाग्छ, यति अपनत्व लाग्छ। उहाँहरूले चाहिँ जुन अहिले बाजाको किलागढ सांस्कृतिक पूजा छ, यतै किलागढ त्वाखला छ, सबैले चाहिँ जुन किसिमको तदारुकता साथ जुन सहयोगले अहिले बाजागाजामा संरक्षणमा जात्रा पर्वमा लागिरहनु पर्छ, तपाईँहरूले पनि देख्नुभयो होला। त्यही भएर चाहिँ यो मानेमा चाहिँ काठमाडौँ महानगरपालिका यसमा सफलै भएको हो जस्तो लाग्छ। काठमाडौँ महानगरको जुन किसिमको हाम्रो चाहिँ नीति छ, सम्पदा सम्बन्धी नीति छ, त्यो जुन अवलम्बन भइरहेछ अहिले त्यस्तो चाहिँ हामीलाई गाह्रो छैन, काम गर्न सजिलै छ। हनुमान ढोकामा हामीले त्यत्रो सकायौँ, अहिले भर्खर पनि हामीले एउटा मात्र बाँकी छ त्यहाँ आगमछे भन्ने। आगमछेको किन बनिएन भन्ने भन्दाखेरि आगमछे मल्लकालीन आगमछे, त्यो आगमछे बनाउँदाखेरि हामीले त्यहाँभित्र जाने मान्छे दीक्षाली हुनु पर्यो, दीक्षा देखा लिएको भनिन्छ नेवारमा, दीक्षाली कोही नपाएकोले त्यसमा अलिक अग्लो छ। अरू पनि पुरातत्व विभागसँग अस्ति भर्खर हामीले मिटिङ सकायौँ, हामी 24 वटाबाट पुरातत्व विभागले काठमाडौँ महानगरपालिकाले 8 करोडको बजेटिङ भएको थियो, तर उहाँहरूले भन्नुहुन्छ हामी बनाउँछौँ, ठिकै छ, जसले बनाए पनि सम्पदा बन्नु पऱ्यो। समन्वय चाहिँ राम्रै भइरहेको छ पुरातत्व।
स्थानीय सहभागितामा जीर्ण अवस्थामा रहेको मूर्त सम्पदाको संरक्षण र पुनर्स्थापना गर्ने कार्य भइरहेको छ। यसै सन्दर्भमा वडा 24 केलागहमा नारायण मन्दिरको प्राण प्रतिस्थापनमा माननीय विराज भक्त श्रेष्ठले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।
सम्पदाको साइडमा नै उहाँले चाहिँ अहिले चाहिँ तपाईँले यसो हेर्नु भने बसन्तपुर एरियाका कुराहरू बिस्तारै आउनु थाल्यो। एउटा त्यो दुईवटा कुरा जस्तो लाग्छ मलाई। स्थानीय जनप्रतिनिधि अब मेयर साहब, उपमेयर साहबहरू पनि यसमा अलिकता उद्धार हुनुहुन्छ। हाम्रो स्थानीय बासिन्दामा पनि सबै कुरा मिल्दै पनि आइरहेछ क्या। अनि तपाईँले यसो हेर्नु भने वर्तमान राजनीतिक परिस्थितिमा यो एउटा आशाको दियो पनि हो नि त। किन भन्दा संस्कृति भने पनि कानुन हो क्या। फेरि यो धेरैले बुझेको छैन, कानुन भने त्यो लेखेकोलाई मात्र कानुन भन्छ, तर हजारौँ वर्षदेखि आस्थाको रूपमा चलिरहेको चिज पनि कानुन हो। त्यो चाहिँ एउटा पुनर्जागरणको बिन्दुमा चाहिँ हामी पुगे जस्तो लाग्छ क्या मलाई। अनि सबै सिक्वेन्स मिल्या जस्तो भयो क्या। स्थानीय युवाहरू पनि सहभागी, जनप्रतिनिधि हाम्रो प्राविधिक इन्जिनियर साहबहरू पनि अलिक यसप्रति लाग्ने, मूर्त अमूर्त भनेर काठमाडौँ महानगरको अब मेयर साहब, उपमेयर साहब, वडाध्यक्षहरू पनि लाग्ने। सो एउटा सिक्वेन्स मिल्या छ। र अहिलेको भनौँ न अप्रिय खालको राजनीतिक परिस्थिति भए पनि देशमा यस्ता गतिविधि चाहिँ फेरि आशाका दियो हो जस्तो लाग्छ क्या मलाई। किनभने अहिले कस्तो राजनीति भएको छ भने समाजलाई विभाजित गराउने, दाजुभाइ दाजुभाइलाई जुदाउने खालको राजनीति भइरहेको टाइममा यहाँ आफ्ना विवादहरूलाई थाँती राखेर आफ्नो ठाउँ बनाऊ भनेर आउने राजनीति पनि यही ठाउँमा भएको छ क्या। सो त्यसमा चाहिँ म तपाईँले सोध्नु भएकोमा चाहिँ स्थानीय जनप्रतिनिधिहरू होइन, मेयर साहब, उपमेयर साहब, वडाध्यक्षज्यूहरू, नगरपालिकाका प्राविधिकज्यू, हनुमान ढोका साइट अफिस, वडाध्यक्षज्यूहरू, वडाको परिवार र सबैभन्दा महत्त्वपूर्ण चाहिँ स्थानीय बासिन्दा। किन भन्दा विकास भने माथिबाट ल्याएर म तपाईँलाई कसरी निवेदन गरौँ भने विकास भनेको भौतिक संरचना मात्र होइन, यो मन्दिर भौतिक हिसाबले मन्दिर मात्र होइन, यसभित्र आस्थाको आत्मा पनि छ।
त्यो प्रतिस्थापन पनि भएको छ र तपाईँले त्यहाँ देखाउनु भयो भने स्थानीयहरूको त्यो आस्थाको एउटा सामाजिक सांस्कृतिक हिसाबले बाँधिने ठाउँ पनि हो।
72 सालको भूकम्पपछि मूर्त सम्पदाको संरक्षण र पुनर्स्थापना गर्ने कार्य तीव्र गतिमा अगाडि बढेको छ। विभिन्न ठाउँमा रहेको सम्पदा फेरि पुनर्निर्माण गर्ने क्रममा किलागढ टोवामा नारायण मन्दिरको पुनर्निर्माण भएको छ। यस मन्दिरको निर्माण गर्न जिम्मा लिनुहुने काठमाडौँ महानगरपालिकाको आर्किटेक्ट तथा हनुमान ढोका दरबार क्षेत्र र सम्पदा पर्यटन विभागका कार्यकारी आर्किटेक्टले निर्माणबारे आफ्नो भाव व्यक्त गर्नुभयो।
स्थानीयले विश्वास गर्नु भएर मलाई यो कामको जिम्मेवारी दिनुभएको छ। 24 वटा लगायत अहिले मैले भित्री सहरमा थुप्रै अरू पनि मूर्त सम्पदाहरूमा मैले काम गरेको छु र मेरो पास 12 वर्ष मैले यो महानगरपालिकामा सम्पदा क्षेत्रमै काम गरेको मैले र यो मन्दिरहरू, मन्दिर पाटी पौवा विभिन्न र स्पेसल्ली भन्नुपर्दाखेरि चाहिँ 72 सालको भूकम्पपछि चाहिँ मैले यो सम्पदा संरक्षणको विषयमा चाहिँ धेरै काम गर्न पाएको छु। र मलाई चाहिँ खुसीको कुरा चाहिँ के भन्दा मलाई यहाँ विभिन्न वडाका लोकलहरू या यहाँका स्थानीयहरूले चाहिँ विश्वास गरेर मलाई जुन जिम्मेवारी दिनुभएको छ नि, मेरो लागि त्यही अवसर हो। यो मन्दिर चाहिँ हामीले सुरु गर्ने बेलामा मन्दिरको अवस्था के पनि थिएन, मन्दिर थिएन, भग्नावशेष भनेर एउटा चाहिँ पेटी र एउटा ढुङ्गा मात्र बाँकी थियो। र त्यो अवस्थामा हामीले चाहिँ यहीँकै स्थानीयहरूसँग सल्लाह बमोजिम चाहिँ पुरानो एउटा फोटोको आधारमा हामीले चाहिँ नक्सा तयार गऱ्यौँ र त्यो नक्सा तयार गरे पनि स्थानीयहरू र यहाँको लोकलहरूसँग सल्लाह गरिरहकन यसको स्वरूप यस्तो हुन्छ, यसको बनोट यस्तो हुन्छ भनेर सल्लाह गरिकन उहाँहरूसँग सल्लाह बमोजिम नै काम सुरु गरेको। र अब यसको मूर्त रूपमा ल्याउनलाई त सहयोग अभियसली यहाँको लोकलहरू नै, जो हाम्रो दाजुभाइहरू यहाँ उपभोक्ता समितिबाट लाग्नु भएको छ उहाँहरूले नै गर्नुभएको हो। र मलाई दिएको जिम्मेवारी अनुसार मैले जुन नक्सा तयार गरेर उहाँहरूलाई चाहिँ बुझाउन सकेँ, उहाँहरूले जुन त्यो चित्त बुझाएर चाहिँ काम गर्नुभयो त्यही ठुलो कुरा हो।